त न्यू लाइफ येशुवा न्यू लाइफ काठमाडौँसित मैले फेरि एकपल्ट यसरी सङ्गति गर्ने मौका पाएको लागि परमेश्वरलाई धन्यवाद भन्दै आज मैले मेरो टपिक चाहिँ तीन पत्रे अभिषेक अर्थात् तीन प्रकारको अभिषेक चाहिँ के के हुन् भन्ने कुरालाई व्याख्या गर्नको लागि यहाँहरूले दिनुभएको निमन्त्रणालाई स्वीकार गर्दै म बिस्तारै अगाडि बढ्दैछु। लेबीको किताब 14 अध्यायको 14 र 15 म पहिले मेरो बाइबलबाट पढ्दैछु। अनि लेबी 14 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, तब पुजारीले दोष बलिको रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलोमा लगाइदियोस्। फेरि पुजारीहरूले मानवभरिको तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा खन्याओस्। त यो दुईवटा खण्ड 14 अध्यायको 14 र 15 पद मैले पढेर अहिले यसको सुरुवात गरेँ। अनि तीन प्रकारको अभिषेक सम्बन्धमा हेर्नुपर्दा पहिलो अभिषेकको नाम चाहिँ हो कोरीको अभिषेक, अनि दोस्रो अभिषेकको नाम चाहिँ हो पुजारीको अभिषेक, र तेस्रो अभिषेकको नाम चाहिँ हो राजकीय अभिषेक। त्यस कारणले यो अब तीन प्रकारको अभिषेक चाहिँ एउटा विश्वासीले परमेश्वरमाथि विश्वास गर्छु भन्ने विश्वासीले यो तीन प्रकारको अभिषेक चाहिँ पाएकै हुनुपर्छ वचनको आधारमा। परमेश्वरको इच्छा नै हो एक एक विश्वासीले तीन प्रकारको अभिषेक पायो भने त्यो विश्वासी चाहिँ वास्तवमा कम्प्लिसनको बाटोतिर जान्छ, पर्फेक्सनको बाटोतिर जान्छ। अर्थात् परमेश्वरको योजना उनको जीवनमा जे छ त्यो पुरा हुन्छ। अनि परमेश्वरलाई पनि ठुलो चित्त बुझ्छ, परमेश्वरलाई पनि ठुलो चित्त बुझ्छ। त्यसले गर्दा परमेश्वरले तिनैवटा अभिषेक चाहिँ पठाइसक्नुभयो। अब परमेश्वरले पठाउने काम गर्नुहुन्छ अनि विश्वासीहरूले चाहिँ स्वीकार गर्नुपर्ने जिम्मेवारी चाहिँ विश्वासीहरूको हो। त त्यसो हुँदाखेरि यो पहिलो अभिषेक जो कोरीको अभिषेक हो, त पुरानो नियममा इजरायलीहरूको समूहभित्र कुनै व्यक्तिलाई यो रोगले भेट्यो, अर्थात् कोरको रोगले भेट्यो भने त्यो व्यक्तिलाई चाहिँ समूहबाट अलग राखिन्थ्यो, किनभने ऊ त्यो कोरको रोग चाहिँ सर्ने रोग थियो। तर अब त्यो व्यक्तिलाई पनि समूहसित मिल्ने इच्छा चाहिँ हुन्छ, समूहसित मिल्ने इच्छा हुन्छ, सङ्गति गर्ने इच्छा हुन्छ। त त्यस्तो बेलामा पुजारीले चाहिँ जाँच गरि नै रहनु पर्थ्यो। अनि जाँच गर्दा अब समूहमा मिल्न सक्छ भन्ने स्थितिमा आइपुग्दाखेरि चाहिँ पुजारीले कोरको रोग लागेको मान्छेलाई समातेर पहिले त अभिषेक गर्थ्यो। अनि त्यो अभिषेक गरिसकेपछि चाहिँ ऊ एक्लै बस्न पर्दैन थियो, समूहसित सङ्गति गर्न सक्थ्यो। त त्यसो हुँदाखेरि आजको भाषामा चाहिँ कोरी चाहिँ को हो त भन्ने कुरा आयो। कोरी चाहिँ को त भन्दाखेरि ख्रिस्टको देहभित्र जो जो अङ्ग भएका छैनन् तिनीहरू चाहिँ कोरी अवस्थामा छन्, कोरको रोग लागेको छ। त कोरको अर्थ त्यो पाप हो। आदमको समयदेखि आएको पापको रोग चाहिँ आदमदेखि हुँदै हुँदै नुह, नुह हुँदै हुँदै अब्राम, अब्रामको सन्तान से हुँदै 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 आएर अहिलेसम्म मानव जातिमा त्यो पापको दाग चाहिँ बग्दै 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 आएको छ। पापको एक प्रकारको घिनलाग्दो चिज भनौँ न, त्यो पिप जस्तो बग्दै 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 आएको छ, त्यो रोकिएको छैन। त त्यस्तो व्यक्तिलाई चाहिँ इजरायलीहरूको भाषामा कोरी भन्ने गर्थ्यो। त अहिले आएर चाहिँ ख्रिस्टको देहभित्र जोहरू पसेका छैनन् उनीहरूलाई हामीले कोरीको संज्ञा दिइराखेका छौँ। तर हाम्रो परमेश्वरसितको प्रार्थना चाहिँ यो छ, सारा विश्वका मानिसहरू जो कोरको रोग लागेको जस्तो स्थितिमा छ उनीहरूको लागि हामी प्रार्थना गर्छौँ ताकि उनीहरूले पनि त्यो कोरको रोगबाट छुटकारा पाओस्।
काम चाहिँ सुसमाचारको औषधिले मात्रै त्यो कोरको रोग चाहिँ जाति पार्छ। त यसै कारणले विश्वासीहरू, परिवारहरू अनि हामी मण्डली हौँ भन्नेहरू, एक्लेसियाहरू चाहिँ जिम्मेवार व्यक्ति हो। हरेक कोर लागेको व्यक्तिलाई चाहिँ समूहमा ल्याउनु हाम्रो एउटा ठुलो जिम्मेवारी छ। चर्चमा गएर ढोक्नु मात्रै हाम्रो जिम्मेवारी होइन, चर्चलाई गएर छुनु मात्रै हाम्रो जिम्मेवारी होइन, तर परमेश्वरको जीवन चाहिँ त्यो कोर लागेको व्यक्ति कहाँ पनि पुर्याउनु हाम्रो एउटा ठुलो जिम्मेवारी छ। त अब त्यति बेला कोर लागेको व्यक्तिलाई कोरीको अभिषेक गर्दाखेरि चाहिँ दुईटा चिज चलाउँथ्यो। त्यसको अर्थ चाहिँ त्यो अभिषेकमा एउटा प्रश्न गर्नुपर्छ, त्यो कोरीलाई अभिषेक गर्दै गर्दा के के चिज चाहिँ चलाउँथ्यो त, अर्थात् के के थोक चाहिँ प्रयोगमा ल्याउँथ्यो भन्ने प्रश्न गर्दा त्यो लेवी अघि मैले पढेँ 14 अध्यायको 14 र 15 पदमा दुईटा चिज चलाएको छ, दुईटा चिज चलाएको छ। र त्यो दुईवटा चिजलाई चाहिँ मैले क र ख गरेर बाँडे, क र ख गरेर बाँडे। अनि क र खमा चाहिँ पहिलो नम्बर क को अर्थ चाहिँ रगत चलाएको छ। कोरीलाई शुद्ध बनाउने बेलामा पाठो मारेर पाठोको रगत चाहिँ बोलमा हालेर अनि त्यो रगतमा चाहिँ हिसपको झुप्पाले चलाएर अनि त्यसपछि त्यो रगत चाहिँ पाठोको रगत चाहिँ दाहिने कानको लोती भनेको छ। कोरीलाई उभ्यायो अनि दाहिने कानको लोतीमा चाहिँ रगत लगाइदिएको छ। अनि एकछिन बादमा फेरि त्यो अभिषेकको तेल चाहिँ अभिषेकको भेडाको सिङमा चाहिँ अभिषेकको तेल हुन्थ्यो, अनि त्यो अभिषेकको तेल चाहिँ पुजारीले ल्याएर फेरि त्यो अघि जहाँ रगत लगाएको थियो त्यहीँ नै तेल पनि लगाउने गर्थ्यो। त अब एउटा कोरीलाई शुद्ध भयो है भनेर घोषणा गर्नको लागि दुईटा चिजको प्रयोग गरेको छ, दुईटा चिजको। त त्यसो हुँदाखेरि अब यसको अर्थ परमेश्वरले हामीले बिस्तारो बताउँदै जानुहुँदैछ। र अब यो कुरोलाई चाहिँ क्रिस्चियन जीवन चाहिँ पछाडि सर्नुपर्ने जीवन होइन भन्ने कुरा हामीलाई थाहा भइसक्यो। क्रिस्चियन जीवन चाहिँ न दाहिनेतिर जानु हो न देब्रेतिर जानु हो, पछाडि सर्नु त हुँदै होइन। किनभने लुतको स्वास्नी दाहिनेतिर गएन देब्रेतिर गएन, तर पछाडि सरेको कारणले ऊ नुनको थाम भइन् अर्थात् नुनको खम्बा भइन् लेखेको छ। त्यहीँबाट पनि हामीलाई पत्तो लाग्छ क्रिस्चियन जीवन चाहिँ परमेश्वरलाई पाइसकेपछि पछाडि सर्ने जीवन होइन, अगाडि सर्ने जीवन हो। म आशा गर्छु आज परमेश्वरको वचन सुन्दै गर्नुहुने प्रियहरू साँच्चै नै तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ र नै आज अनलाइन सर्भिसमा हुनुहुन्छ। म तपाईँलाई बधाईको ताली बजाउँछु, बधाई तपाईँलाई, तपाईँ अगाडि बढ्दै गर्नेहरूलाई बधाई छ। तर म पछाडि सर्दै गर्नेहरूलाई पनि म आशा चाहिँ दिलाउँछु, तपाईँले पनि एक दिन कुरा बुझ्नुहुनेछ, पछाडि सर्नेहरू पनि अब अगाडि नै सर्नुहुनेछ भनेर म पोजिटिभ भाषा बोल्छु। अनि यो एउटा सिँढी हो, तीनवटा जीवनमा तीनवटा सिँढी छ। पहिलो सिँढीको नाम नै यो कोरीको अभिषेक हो, पहिलो सिँढीको नाम नै यो कोरीको अभिषेक हो। अब कोरीको अभिषेकले म पोइन्ट नम्बर बीमा जाँदैछु, पोइन्ट नम्बर 1 को ए सकेर पोइन्ट नम्बर बीमा जाँदाखेरि बीमा तीनवटा कुरा म देखाउँदैछु। अनि परमेश्वरको आत्माले हामी कोर लागेको मानिसहरू जस्ता थियौँ, संसारमा अन्धकारमा थियौँ, तर परमेश्वरले हामीलाई पहिलो पत्र 2 अध्यायको 9 पदको आधारमा अन्धकारबाट च्याप्पै समातेर जुरुक्कै उचालेर गजबको ज्योतिमा ल्याउनु हुँदाखेरि धन्न एउटा अभिषेक चाहिँ आयो, पहिलो अभिषेक आयो। त्यो पहिलो अभिषेकको नाम चाहिँ कोरीको अभिषेक हो। तर त्यति बेला त्यो अभिषेक पुजारीले त्यो कोरीलाई दाहिने कानको लोतीमा, दाहिने हातको बुढी औँलामा, दाहिने खुट्टाको बुढी औँलामा पाठोको रगत र जैतुनको तेल लगाउँदै गर्दा पुजारीले आशा चाहिँ यो गरेको थियो, अनि कोरीले पनि आशा चाहिँ यो गरेको थियो, म अब परमेश्वरको भएँ, म अब इजरायली समूहको भए, म अब परमेश्वरको भए। अब त्यति बेलाको कोरीले इजरायली समूहलाई याद गर्थ्यो भने आजको समूहले चाहिँ ख्रिस्टको देहलाई याद गर्छ। त्यति बेला उनीहरूको ट्याबरनाकल डेरा निवास स्थान भन्छ, त्यहाँ जानु पाउँथ्यो भने अब हामी चाहिँ ख्रिस्टको देहभित्र आत्माको दुनियाँमा पसिगएका छौँ। त्यसको अर्थ यो पहिलो अभिषेकले चाहिँ के ल्याउँछ भन्दा पहिलो अभिषेकले एफिसी 1:13 भाषामा चाहिँ 13 भाषामा ठुलो स्वर्गीय पवित्र आत्माको छाप लगाउँछ। पवित्र आत्माको छाप लगाइराख्छ। छापको अर्थ यो कसैले नचलाउनु है, यसलाई कसैले नचलाउनु, यो परमेश्वरको भइसकेको छ। छापको अर्थ नै यो परमेश्वरको भइसकेको छ भनेर एउटा चिन्ह चाहिँ लगाइराखेको। प्रभुलाई धन्यवाद होस्, कम से कम छाप चाहिँ लागेको छ। कोरीको अभिषेक आउँदाखेरि छाप चाहिँ लाग्दो रहेछ भनेर एफिसी 1:13 पदमा, अहिले म त्यो पद पढ्दिनँ। अनि अब छाप लागिसकेको कारणले कोरीको अभिषेकले चाहिँ धार्मिकता पनि स्थापना गर्दो रहेछ। छाप लागेको मान्छे अधर्मी होइन अरे, धर्मी अरे, अधर्मी होइन धर्मी भनेर लेखेको छ। यो रोमी 8 अध्यायको 33 पदमा यसो लेखेको छ, परमेश्वरले नै धर्मी ठहराइसकेपछि भनेको अर्थ कसैले न्युन खोजे हुन्छ भनेको। किनभने परमेश्वरलाई कसले क्वेसन गर्न सक्छ र, परमेश्वरलाई कसले प्रश्न गर्न सक्छ र, परमेश्वरसँग को विवादमा पर्नु सक्छ र? त्यसको अर्थ यो कोरीको अभिषेक जसले पायो त्यो मान्छेले छाप पनि पायो, त्यो मान्छे धर्मी पनि ठहरियो। अब धर्मी ठहरिनु नै परमेश्वरको राज्यमा पस्ने टिकट पाउनु हो। बडो आनन्दको विषय चाहिँ यो हो, त्यो मान्छे कोरीको अभिषेक पायो भने पनि पाउँदा पाउँदै परमेश्वरको राज्यमा पस्ने टिकट उसले पाइसकेको छ। ऊ अब आनन्दको साथमा स्वर्गीय मन्न खाँदा हुन्छ, आनन्दको साथमा स्वर्गीय मन्न खाँदा हुन्छ। खुसी न खुसी भएर फेरि खोरमा जाला नि, 4 केजीको भाले क्वाक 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 पार्दै स्याट्ठै मार्ला नि। किनभने स्वर्गीय आनन्द चाहिँ 4 केजीको भालेले ल्याउँदैन। स्वर्गीय आनन्द बढाउने हो भने स्वर्गकै खाना चाहिन्छ, तल खोरको कुखुरा होइन, स्वर्गकै मन्न चाहिन्छ। कोरीको अभिषेक पाउने मान्छेले पनि तलको कुरा होइन, माथिकै कुरा रोज्नुपर्छ। किनभने कलस्सी 3 अध्यायको 1 पदमा लेखेको छ, यदि तिमीहरू बिउतिएका, येशूसितै बिउतिएका छौ भने, येशूसितै बिउतिएका छौ भने माथिका कुराहरू खोज, माथिका कुराहरू खोज, माथिका कुराहरू खोज। ओहो, कति मिठो कुरा छ माथिको कुरा, जो परमेश्वरले दिन्छु भनेपछि दिनु नै हुन्छ, अनि लान्छु भनेपछि लानु नै हुन्छ। हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। अनि यो मैले रोमी 8:33 पद पनि बताएँ, परमेश्वरले धर्मी ठहराइसक्नु भएपछि इन्द्रको बाउ चन्द्रे आयो भने पनि हामीलाई पापी ठहराउन सक्दैन, किनभने परमेश्वरको संविधान कसैले मेट्नु सक्दैन। अब यो अभियानकै कुरा गर्ने हो भने यो धार्मिकताको अभियान चाहिँ, यो धार्मिकताको अभियानकै रूपमा चाहिँ यो लगभग लगभग जर्मनमा जन्मिनु भएको मार्टिन लुथरको टाइमदेखि यो धार्मिकताको अभियान बढेर गयो, धार्मिकताको अभियान बढेर गयो। म अहिले अभियानको भाषामा भन्दैछु, 15औं शताब्दीदेखि यो सुरु भयो। प्रभुलाई धन्यवाद होस्। नत्र भने 14औं शताब्दीसम्म, चौथो शताब्दीदेखि लिएर 14औं शताब्दीसम्म मण्डली चाहिँ थियो, तर नाम मात्रको थियो, बत्ती चाहिँ थियो तर झ्याप्पै निभेको थियो भनेको जस्तै हो। 14औं शताब्दीमा सम्म मण्डलीको सामदान चाहिँ हटाइएको थियो। सामदान थियो तर सामदानको बत्ती चाहिँ हटाइएको थियो। त बत्ती हटाउँदाखेरि छाप पनि परेन, बत्ती हटाउँदाखेरि धार्मिकताको वस्त्र पनि आएन, बत्ती हटाउँदाखेरि कोरीहरू चाहिँ शुद्ध पनि भएन। त बडो दुःख लाग्दो कुराहरू म बताइराखेको छु त्यो बेला। तर खुसीको कुरा चाहिँ के हो भने 15औं शताब्दीदेखि कमसे कम परमेश्वरले मण्डलीलाई माया गर्नुभएकन 15औं शताब्दीको मण्डलीलाई पहिलो अभिषेक चाहिँ दिइहाल्नुभयो। पहिलो अभिषेक कोरीको अभिषेक चाहिँ दिइहाल्यो। मार्टिन लुथर खुसी न खुसी भयो। मार्टिन लुथरलाई पछ्याउनेहरूले नयाँ प्रकाश पाएकोमा आनन्दित भयो, रमायो रमायो, हामीले नयाँ कुरा पायौँ, हामीले नयाँ कुरा पायौँ। अब हामीले पापाल सिस्टम होइन, हामीले क्याथेड्रल भित्र होइन, हामीले त परमेश्वरले नै अनुग्रहमा मान्छेलाई धर्मी ठहराउन सक्नु हुँदो रहेछ, मान्छेको आफ्नो प्रयासले धर्मी हुँदैन रहेछ भन्ने कुरा जब मार्टिन लुथरलाई थाहा भयो नि, यो कुरा उनले प्रचार गर्दै जाँदाखेरि चर्चकोहरूलाई मन परेन, किनभने चर्चको भित्रपट्टि रीतिविधि अर्कै थियो, चर्चको आफ्नै रीति थियो, चर्चको आफ्नै विधि थियो। अनि यसलाई सफा मैले कसिङ्गर देखेँ, अनि मैले त्यहाँ मैला देखेँ, मैले त हन चर्चभित्र त यो जम्मै माकुराको जालहरू पो देखेँ त हौ अन्त भनेर मार्टिन लुथरले बताउँदाखेरि चर्चका ठुला बडाहरूले मानेन। तिमी बाठे नहौ, माकुराको जाल हाम्रो रीतिरिवाज हो, यो भुइँभरि कसिङ्गर हुनु हाम्रो रीतिरिवाज हो, यो हाम्रो रीतिविधिका कुराहरूसँग तिमी न्यु नखोज, सफा पार्ने कोसिस नगर, हामी जस्तो चल्दैछौँ त्यस्तै चल्न देऊ। यो चर्चको आवाज थियो। तर मार्टिन लुथरले मानेन। परमेश्वरबाट प्रकाश पाएको मान्छेले मान्दैन। यो 15औं शताब्दीमा मार्टिन लुथरले यो झाडु लिएर आयो, झाडु स्वार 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 पारेर उनले बढाएर लग्यो। अनि कुच्चो ल्याएर माकुराको जाल माथि माथि भित्र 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 सबै बढाल्यो। अनि मात्रै मण्डली चाहिँ धार्मिकतामा स्थापित भयो। परमेश्वरलाई धन्यवाद होस्। त्यसलाई हामीले हाम्रो क्रिस्चियन भाषामा रिफर्मेसन पिरियड भन्छौँ, सुधारवादी आन्दोलन भयो। अनि चर्चभित्र पनि एउटा अचम्मको आत्मिक प्रकाश आएर आत्मिक सुधार आयो। परमेश्वरले जानी जानी प्रत्येक शताब्दीमा प्रेरित पठाउनुहुन्छ। परमेश्वरले जानी जानी प्रत्येक शताब्दीमा प्रेरित पठाउनुहुन्छ। प्रेरितको अभिषेक भएको मान्छे पठाउनुहुन्छ, प्रेरितको बोलावट भएको मान्छे पठाउनुहुन्छ, सेवक मात्रै पठाउनुहुन्न। प्रत्येक शताब्दीमा परमेश्वरले प्रेरितको बोलावट भएको मान्छे पठाउनुहुन्छ। अनि त्यो बेलामा पनि अरू वरदान होइन, अरू बोलावट होइन, प्रेरितकै बोलावटको खाँचो परेको थियो। र जसले गर्दा मार्टिन लुथरलाई, प्रेरितको बोलावट भएको मार्टिन लुथरलाई प्रेरितको सेवकाईको निम्ति अनि परमेश्वरले बोलाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। ओके, म पोइन्ट नम्बर कोरीको अभिषेकको सम्बन्धमा पोइन्ट नम्बर सीमा जाँदैछु। अनि पोइन्ट नम्बर सीमा जाँदाखेरि मैले अघि एउटा नक्सा बताएँ। एउटा कोरीलाई शुद्ध बनाउनु पर्दा पुजारीले के गर्थ्यो भने जुरुक्क उभ्नु लाउँथ्यो, अनि कोरी उभ्थ्यो। अनि कोरी उभेर पुजारी रेडी हुन्थ्यो। देब्रेपट्टि होइन, दाहिने कानपट्टि पुजारीले कोरीको कान यसो समात्थ्यो। अनि त्यसपछि पाठो मारेर त्यसको रगत दलिदिन्थ्यो। त्यसपछि मात्रै जैतुनको तेल त्यो ढुङ्ग्रोमा हुन्थ्यो, भेडाको सिङमा, त्यहाँबाट निकालेर औँलाले दलिदिन्थ्यो। अनि कानमा लगाइसकेपछि तिम्रो दाहिने हात पसार भन्थ्यो, अनि दाहिने हात पसार्थ्यो। अनि पुजारीले आएर दाहिने हातको बुढी औँलामा चाहिँ रगत लगाइदिन्थ्यो अनि तेल लगाइदिन्थ्यो। त्यसपछि खुट्टामा झुकेर पुजारी आफै झुकेर जान्थ्यो अनि कोरीको बुढी औँला हल्लाउन ल्याउँथ्यो। खुट्टाको बुढी औँला कोरीले हल्लाउँदाखेरि पुजारीले झुकेर त्यो अघिकै सिस्टम अनुसार पहिले रगत लगाइदिन्थ्यो बुढी औँलामा, त्यसपछि तेल लगाइदिन्थ्यो। अब त्यसको अर्थ के हो त भन्दा कानैमा किन, हातैमा किन, खुट्टैमा किन? किन भन्दाखेरि परमेश्वरको योजना अनुसारै पुजारीले गर्नुपर्छ। अनि आज पनि ख्रीष्टको देहभित्र अङ्ग बन्ने हो भने अरू कार्यक्रमले हुँदैन। क्रिसमसको कार्यक्रमले अङ्ग बन्न सक्दैन, अङ्ग बन्न सक्दैन। ठुला ठुला पार्टी गर्दैमा, ठुला ठुला कन्फरेन्स गर्दैमा, ठुला ठुला सेमिनार गर्दैमा ख्रीष्टको देहभित्र म अङ्ग भए भनेर कुनै प्रमाण छैन। एउटै मात्रै प्रमाण छ भने एउटा कुरा चाहिँ सोध्नुपर्छ, तिमी ख्रीष्टको देहभित्रको एउटा अङ्ग हो भनेर सोद्धाखेरि उसले हो भन्यो भने त्यसको प्रमाण देऊ त भन्दा मेरो दाहिने कानमा हेर्नुहोस् त रगत र तेल लागेको छ, मेरो दाहिने हातको बुढी औँलामा हेर्नुहोस् त यहाँ रगत र तेल लागेको छ, मेरो खुट्टाको बुढी औँलामा हेर्नुहोस् त त्यहाँ रगत र तेल लागेको छ। अर्थात् त्यति बेला पाठोको रगत लाउँथ्यो, तर प्रभु येशू ख्रीष्ट सारा ब्रह्माण्डका मालिक प्रभु येशू ख्रीष्टलाई यूहन्ना बप्तिस्माले यूहन्ना 1:29 यसो भनेको छ, हेर त सारा संसारको पाप उठाइ लैजाने पाठो थुमा, सारा संसारको पाप उठाइ लैजाने थुमा अरे। थुमा त जहिले पनि मर्नै पर्छ, अनि प्रभु येशू ख्रीष्ट मर्नुभयो। थुमा त बलि हुनै पर्छ, प्रभु येशू ख्रीष्ट बलि हुनुभयो। पानी होइन, दुध होइन, थुमालाई काटकुट पार्दा, दुईवटा हातहरूमा काँटी ठोकिँदा, दुईवटा खुट्टाहरूमा काँटी ठोकिँदा, काँडाको मुकुट लगाउँदा, अनि कोखामा भाला रोपिँदा, 39वटा कोर्रा खाँदा रगत बग्यो। रगत, त्यही रगत चाहिँ पवित्र आत्मा परमेश्वरले त्यही रगतलाई आज प्रयोग गरेर घुँडा टेकेर प्रभु मुक्तिदाता भन्ने ग्रहण गर्ने एक एकको दाहिने कानपट्टि पवित्र आत्मा परमेश्वरले यीशुको रगत दलिदिन्छ, अनि पवित्र आत्मा आफै तेल भएको कारणले उहाँ पनि कानैमा आएर बस्नुहुन्छ। अब कानैमा चाहिँ रगत र तेल किन भन्ने प्रश्न आउँदा कानले चाहिँ के गर्छ भन्दा कानले सुन्छ। कानले के गर्छ, अरू के गर्छ र? कानले खानेकुरा आएन, कानले चाहिँ सुन्छ। त रोमी 10 अध्यायको 17 पद हामी सबैलाई थाहा छ, विश्वास चाहिँ सुनेर आउँछ अरे। सुन्नु भन्ने कुरा चाहिँ ख्रीष्टको वचनबाट आउँछ अरे। अनि ख्रीष्टको वचनले चाहिँ विश्वास ल्याउँछ। ख्रीष्टको वचनले विश्वास ल्याउँछ। परमेश्वरलाई धन्यवाद हो। ख्रीष्टको वचनले विश्वास ल्याउँछ। परमेश्वरलाई हामीले धेरै धन्यवाद भन्नुपर्ने हुन्छ, धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वरले चाहिँ कानबाट काम कुरो गर्नुहुन्छ। अनि जतिजनाले माथिबाटको आवाज सुने ऊ अहिले धर्मी ठहरिएको छ। तलबाटको आवाजले धर्मी ठहराउँदैन, माथिबाटको आवाजले धर्मी ठहराउँछ। संसारको उपन्यासले धर्मी ठहराउँदैन, संसारको उपन्यासले धर्मी ठहराउँदैन, संसारको उपन्यासले धर्मी ठहराउँदैन, माथिबाटको परमेश्वरको वचनले चाहिँ धर्मी ठहराउँछ। प्रभु परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। अब परमेश्वरको वचन जसले सुन्छ नि त्यो मान्छे विश्वासमा बढेको बढेकै गर्छ। क्रिसमसमा ठुलो न ठुलो बाइबल बोकेर जाँदा धर्मी ठहरिँदैन। गुड फ्राइडेको दिनमा 3-4 केजी मासु सबैलाई बाँड्दैमा धर्मी ठहरिँदैन। धुसा बाँड्दैमा, चिनी बाँड्दैमा, आँटा बाँड्दैमा धर्मी ठहरिँदैन। धर्मी ठहरिनको लागि येशूको रगतै चाहिन्छ, येशूको रगतै चाहिन्छ। यस कारणले कोरीको अभिषेक अत्यन्तै जरुरी हो। पहिले त अभिषेक पाउनै पर्छ, धर्मी ठहरिनको लागि पनि अभिषेक पाउनु पर्छ। धर्मी ठहरिनको लागि पनि, छाप पाउनुको लागि पनि अभिषेक पाउनुपर्छ, धर्मी ठहरिनको लागि पनि अभिषेक पाउँछ। अनि त्यही पनि नाकबाट होइन, कानबाटै, किनभने कानमा परमेश्वरको वचन पस्छ। प्रभुलाई धन्यवाद हो। त यो दिनहरूमा हामी बढी वचन सुन्ने तर्खरमा छौँ अनि म विश्वास गर्छु हामी धर्मी ठहरिँदै जाँदैछौँ। अनि अब यो बाटो, कानको बाटो चाहिँ के हो भन्दा यो विश्वासको बाटो हो। अब बुढी औँलाको बाटो चाहिँ के हो भन्दा यो चाहिँ कामको बाटो हो। यो चाहिँ कान चाहिँ विश्वासको बाटो लान्छ यसले, तर बुढी औँलाले चाहिँ कामको बाटोमा लान्छ, कामको बाटोमा। अनि याकुब 2 अध्यायको 20 पदमा यसो भनेको छ, काम बिना पनि विश्वास दह्रो हुन्छ र मृत तुल्य हुँदैन र, यसरी लेखेको छ। यसकारणले काम र विश्वास चाहिँ सँगसँगै अगाडि बढ्छ अरे। 1 रुपियाँको ढक्कामा पट पनि हुन्छ, चित पनि हुन्छ। चित फ्याँक्दा पट पनि जान्छ, पट फ्याँक्दा चित पनि जान्छ। त्यस्तै हो, विश्वास र काम चाहिँ सँगसँगै हुन्छ।
विश्वास र व्यवस्था होइन, विश्वासको अनुसारको काम चाहिँ एक रुपियाँको ढक्का जस्तै हो त्यो। र यस कारणले राख्यो भने विश्वास र काम पनि राख्यो, फ्याँक्यो भने विश्वास र काम पनि फ्याँक्यो। त त्यसले गर्दाखेरि बुढी औँलाले चाहिँ कामलाई देखाउँदैछ। अनि प्रभुलाई धन्यवाद हो। तब दाहिने खुट्टाको बुढी औँलाले चाहिँ केलाई देखाएको त भन्दा यो चाहिँ सङ्गतिको बाटो हो। कान चाहिँ विश्वासको बाटो, बुढी औँला चाहिँ कामको बाटो, तर खुट्टाको बुढी औँला चाहिँ सङ्गतिको बाटो। अब यो गलाती 5 अध्यायको 16 पदमा अहिले पढ्न भ्याउँदैन, आत्माको भरमा सुत लेखेको छैन नि। फेरि त्यहाँ फेरि तिनिक्क तन्केर पत्ला पत्ला परेको चादर ओढेर धर्मीजन सुत्ला, त्यहाँ यसरी लेखेको छ, आत्माको भरमा सुत होइन, आत्माको भरमा यो त्यो हेर होइन, आत्माको भरमा हिँड लेखेको छ। हिँड भनेपछि खुट्टामा रगत र तेल परेको मान्छे हिँड्छ। त हिँड्नुको अर्थ चाहिँ लगातार सङ्गतिमा अगाडि बढ्नु हो। जुन व्यक्तिले सङ्गति मन पराउँदैन उसको खुट्टा चेक गर्नुपर्छ, त्यहाँ यीशुको रगत र तेल परेको छैन भन्ने हुन्छ। जसको खुट्टामा यीशुको रगत र तेल परेको छैन त्यो मान्छेले बहाना बनाउँछ। दिदी दिदी सङ्गति जानुहुन्छ? जाँदिन। किन? पानी पर्दैछ देख्दैनौ? अर्को पालि घाम लागेको बेलामा दिदी दिदी सङ्गतिमा जानुहुन्छ? जाँदिन। किन? घाम लाग्दैछ। फेरि अर्को पालि ढुस्स भएको बेलामा दिदी दिदी सङ्गति जानुहुन्छ? जाँदिन। किन? कुहिरो लागेको छ अरे, तुवालो लागेको छ अरे। अरे पानी पर्दा पनि नजाने, घाम लाग्दा पनि नजाने, कुहिरो लाग्दा पनि नजाने, कति बेला चाहिँ जाने? त्यसको अर्थ तिम्रो खुट्टामा नि रगत लगाएको थियो सुक्यो होला हौ, तिम्रो खुट्टामा नि त्यो पवित्र आत्माको तेल परेको थियो सुक्यो होला, नलगाएको त होइन, सुक्यो है सुक्यो। धेरैजनाको खुट्टामा रगत र तेल सुकेको कारणले सङ्गति उनलाई रुच्दैन, सङ्गति उनलाई मन पर्दैन, सङ्गतिको कुरा गर्नु हुँदैन, उसलाई आउँदा आउँदै झोक चल्नु थाल्छ। त त्यसको अर्थ यो हो, उसले कोरीको अभिषेकबाट ऊ पुजारीको अभिषेकतिर जानुपर्छ भनेर पनि थाहा भएन, जानुपर्छ भनेर भन्नेले पनि भन्नु भ्याएन होला, अनि जाने मान्छे पनि जाँदैन न। त्यसले गर्दाखेरि सिलगढीमा मैले एकजनालाई जयमसी गरेको थिएँ, मैले राम्रै जयमसी गरेको, जयमसी उसले के बुझेको भने जेस अरे, अब यो पनि जयमसी हो र। त यस कारणले याद गर्नुहोस्, यस्ता मानिसहरू कोरीको अभिषेक पाएर धर्मी ठहरिएर पनि जिन्दगीमा, आत्मिक जिन्दगीमा अगाडि बढ्नुपर्छ भनेर थाहा नहुने मानिसहरूको रगत पनि सुकेको हुन्छ खुट्टामा, अनि तेल त झन् त्यो घरिघरि लगाएन भने त्यो सुक्न सक्छ। त त्यसले गर्दाखेरि यो पहिलो अभिषेकको कुरा मैले गरेँ। म अब तपाईँलाई दोस्रो अभिषेकतिर लान खोजिराखेको छु। दोस्रो अभिषेकको नाम चाहिँ हो पुजारीको अभिषेक। दोस्रो अभिषेकको नाम चाहिँ पुजारीको अभिषेक। पुजारीको अभिषेकमा चारवटा पदहरू, एउटा अध्याय चारवटा पदहरू छ त्यहाँनिर। पुजारीको अभिषेकमा लेबीको किताब छ, त्यसको 8 अध्यायको 6 पदमा चाहिँ पानीको प्रबन्ध भएको छ। 6 पदमा एउटा पुजारीले कोरीलाई, कोरी होइन, अब पुजारी बनाउने बेलामा पुजारी, किनभने ऊ अपग्रेडेड भएको छ, ऊ अब उन्नतिशील भएको छ, ऊ अब अर्को बाटोमा जानु आँटेको छ। ओ आत्मिक दुनियाँ भनेको नि पछि सर्नु होइन, अगाडि बढ्नु नै हो। कोरीबाट पुजारी हुन पाउनु जतिको सौभाग्यशील कुराहरू केही पनि होइन। प्रभुलाई धन्यवाद होस्। त्यसकारण एक एक विश्वासीलाई परमेश्वरले कोरीको अभिषेकबाट सरिहाल त पुजारीको अभिषेकतिर सरिहाल परमेश्वरको आत्माले भन्नुहुन्छ। त्यसको अर्थ हामीले अलिकति कदम बढाउनु पर्ने कुराहरू चाहिँ छ। त गर्दाखेरि 8 अध्यायको लेबी 8 अध्यायको 6 पदमा पुजारीलाई सफा पार्दाखेरि पहिला त पानीको प्रयोग आएको छ, त्यसपछि पखालिसकेपछि वस्त्र, 7 पदमा, 8 अध्यायको 7 पदमा चाहिँ वस्त्र अर्थात् लबेदा लगाइदिएको छ। त्यसपछि एकैचोटि 23 पदमा चाहिँ फेरि दाहिने कानको लोती, पुजारीको पनि दाहिने कानको लोतीमा रगत लगाइदिएको छ। त्यसपछि मात्रै 8 अध्यायको 30 पदमा चाहिँ तेल पनि थपिदिएको छ। भनेपछि त्यहाँ चारवटा कुराहरू चलाएको छ। अघि कोरीको अभिषेकमा दुईटा मात्रै चलाएको थियो, रगत र तेल। तर अहिले पुजारीको अभिषेकमा चाहिँ पानी, वस्त्र, रगत, तेल, पानी, वस्त्र, रगत, तेल, चारवटा कुराहरू चलाएको छ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले जहिले पनि हाम्रो क्रिस्चियन जीवनमा स्वर्गीय उन्नति ल्याउँदाखेरि यस्ता कुराहरू चलाउनु हुँदो रहेछ। परमेश्वरको वचन बाइबलमा मैले लेवी 8 अध्यायको 6, 7, 23 र 30 पद पढिनँ, तर त्यो चारवटा खण्डहरूमा के के प्रयोग भएको छ भन्ने कुराहरू मैले बताउने मौका पाएँ। प्रभुलाई धन्यवाद होस्। अब यसलाई चाहिँ सिँढीकै भाषामा गर्ने हो भने नि, यो अघिको कोरीको अभिषेक चाहिँ पहिलो सिँढी थियो, तर यो पुजारीको अभिषेक चाहिँ अब अलिकति माथि दोस्रो सिँढी हो। यो एकदमै माथिल्लो स्तरको दोस्रो सिँढी हो। अनि यो सिँढीले चाहिँ के गर्छ, यो सिँढीले चाहिँ कतातिर लान्छ, अर्थात् पुजारीको अभिषेक पाउने मान्छे चाहिँ कतातिर जान्छ भन्दाखेरि पुजारीको अभिषेकले पवित्र आत्माको छाप होइन, छाप त कोरीको अभिषेक आउँदै छाप पाइसकेको छ नि, तर अहिले चाहिँ पुजारीको अभिषेकले चाहिँ छापतिर होइन, त्यहाँबाट नागेर पवित्र आत्माको उपस्थिति नै ल्याउँदो रहेछ। छाप मात्रै होइन, बन्दकी मात्रै होइन, अहिले त पवित्र आत्मा आफै आएर बास बस्नुहुन्छ अरे हौ, बास बस्नुहुन्छ अरे। भनेपछि पवित्र आत्मा एक दिनको लागि आउनुहुन्न, पवित्र आत्मा एक वर्षको लागि आउनुहुन्न, पवित्र आत्मा आइसक्नु भएपछि जाँदै जान चाहनुहुन्न। उहाँ जबसम्म पृथ्वीमा मण्डली हुन्छ पवित्र आत्मा जानुहुन्न, उहाँले आफ्नो उपस्थिति दिइराख्नुहुन्छ। भनेपछि यो कोरीको अभिषेकबाट हामी पुजारीको अभिषेकतिर जानु अत्यन्तै जरुरी कुरा हो। प्रभुलाई धन्यवाद हो। यसले हामीलाई छापदेखि उपस्थितितिर लाँदैछ। अनि अब उपस्थितिमा जाँदा के हुन्छ भन्दा पुजारीको अभिषेकले पहिले त पुजारीको अभिषेकले हामीलाई पवित्रताको बाटोमा लाँदो रहेछ। अब अघि धर्मी मात्रै थियो, अब पवित्रताको बाटोमा जाँदैछ। धार्मिकताको वस्त्र पाउनु राम्रै कुरा हो, तर परमेश्वर भन्नुहुन्छ म तिमीलाई धर्मी मात्रै ठहराउन चाहदिनँ, म तिमीलाई पवित्र पनि बनाउन चाहन्छु। त त्यसले गर्दा पुजारीको अभिषेक आउने बेलामा त्यो पवित्र स्थानमा पस्ने बेलामा ठुलो एउटा बोल हुन्थ्यो, बाटा हुन्थ्यो, अनि त्यो बाटामा अरू केही चिज हुँदैन थियो, चामल दाल आँटा होइन, त्यहाँ पानी हुन्थ्यो, सङ्लो पानी हुन्थ्यो। कोरीको अभिषेकमा चाहिँ छाप मात्रै थियो भने अब पुजारीको अभिषेकमा चाहिँ उपस्थिति छ। अनि कोरीको अभिषेकमा चाहिँ कोरीको अभिषेकले चाहिँ धर्मी ठहराउँथ्यो भने पुजारीको अभिषेकले चाहिँ पवित्र ठहराउँछ। त्यसले गर्दा त्यो बाटामा सङ्लो पानी हुन्थ्यो, त्यो सङ्लो पानीमा खुट्टा छ्याप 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 छ्याप, अनि पुरै शिरदेखि लिएर खुट्टासम्म, दाहिने हातदेखि लिएर देब्रे हातसम्म, छातीदेखि लिएर ढाडसम्म सम्पूर्ण अङ्गमा ऊ नुहाउनु पर्थ्यो। पुजारी हुनुभन्दा अगाडि पहिले नुहाउनु पर्थ्यो, नुहाउनु पर्थ्यो, नुहाउनु पर्थ्यो। त नुहाउनु, स्नान गर्नु, टु टेक बाथ। ओहो, प्रभुलाई धन्यवाद हो। यो परमेश्वरको योजना हो। त्यसकारणले अब परमेश्वरले धेरैपल्ट हामी भन्छौँ, प्रभु मलाई पनि चलाउनुहोस् न। परमेश्वरले भन्छ चलाउनु त चलाउँछु, तर एक बोल पानी देखिस् त्यहाँ, पहिले नुहाएर आइज। प्रभु मलाई नुहाउनु चाहिँ गाह्रो लाग्छ, त्यत्तिकै चलाउनुहोस् न। परमेश्वरले भन्छ हुँदैन हुँदैन, म दुर्गन्ध फैलाउन चाहदिनँ, म दुर्गन्ध फैलाउन चाहदिनँ, म मैलाई कसिङ्गरै चलाउन चाहदिनँ। पहिले मैले एक बोल पानी तयारी गरिसकेँ, नुहाएर आइज। हरेक परमेश्वरको सेवकहरूलाई परमेश्वरले भन्नुहुन्छ नुहाएर आइज, परमेश्वरको वचनको पानीले पखालिएर आइज। यस कारणले हाम्रो परमेश्वर चाहिँ हामीलाई पखाल्ने परमेश्वर हुनुहुन्छ। अनि यो कहिलेतिरको कुरा हो, यो अभियान चाहिँ कहिलेतिरको भन्दा यो 1700 र 1800 दुई शताब्दीसम्म 200 वर्षसम्म यो अभियान चल्यो। अनि यो अभियानलाई चाहिँ होलिनेस मुभमेन्ट भनिएको छ। पहिला कसिङ्गरै कसिङ्गर टाइपले पहिला मण्डलीभित्र अन्धकारको कुराहरूलाई पक्ष थियो, अर्थात् त्यसलाई मान्थ्यो। रक्सी खानु त्यति ठुलो कुरो थिएन, अनि नाना प्रकारका अनैतिक काम गर्नु त्यति ठुलो कुरा थिएन, त्यो पस्थ्यो मण्डलीभित्र। तर जब होलिनेस मुभमेन्ट आयो, जब परमेश्वरलाई मन परेन, परमेश्वरलाई पवित्र जीवन मन पर्थ्यो, त्यसले गर्दा परमेश्वरको वचनको प्रकाश लिएर आउनेले भन्यो, होइन होइन, यसरी चर्च चल्दैन, चर्च भनेको त पवित्र परमेश्वरको मन्दिर हो, हामी एक एक पवित्र हुनुपर्छ, बाहिर मात्रै होइन भित्र पनि पवित्र हुनुपर्छ भन्ने प्रचार आउन थाल्यो। तर पहिलाको आदतमा व्यस्त भएका मानिसहरू, आदतमा अस्तव्यस्त भएका मानिसहरूले त्यो कुराको विरोध गर्यो। जहिले पनि नयाँ कुरा परमेश्वरबाट प्रकाश आउनु बित्तिकै पुरानोहरूले विरोध गर्छै गर्छ। यस्तो पनि हुन्छ र पहिलादेखि चल्दै आएको यो ठिकै छ त, यिनीहरू किन बाठे भएको, किन थपेको भन्ने कुराहरू आउँछ। किनभने हाम्रो परमेश्वर चाहिँ कसिङ्गर मन पराउनुहुन्न, हाम्रो परमेश्वर चाहिँ खुट्टाको चेपचेपको मैला मन पराउनुहुन्न। यसै कारणले उहाँ एक बोल पानी लिएर आउनुहुन्छ। जहिले पनि उहाँ सङ्गतिमा आउँदा सिङ्गडा लिएर होइन, परमेश्वरको वचनको पानी लिएर आउनुहुन्छ। र प्रभुलाई धन्यवाद होस्। त यो पुजारीको अभिषेकले होलिनेस मुभमेन्ट ल्यायो। 17औं र 18औं शताब्दीमा होलिनेस मुभमेन्ट ल्यायो। प्रभुलाई धन्यवाद हो। त्यो बारेमा पछि अझै कुरा गर्दै जाउँला। तर यहाँनिर म अहिले अन्तिम अभिषेकको कुरा गर्दैछु, राजकीय अभिषेकको कुरा गर्दैछु। त राजकीय अभिषेक चाहिँ अभिषेकमा चाहिँ के प्रयोग गरेको छ भन्दाखेरि राजकीय अभिषेकमा चाहिँ पहिलो सामुएल 16 अध्यायको 13 पदले के प्रमाण गर्छ भने, जब राजा दाउद राजा भएको थिएन, जंगलमा गोठाला नै थियो, तर अगमवक्ता सामुएललाई परमेश्वरको आत्माले भन्नुभयो, किन परमेश्वर त भोलिको दिनको कुरा पनि जान्नुहुने परमेश्वर भएको कारणले र गोठाला दाउदलाई परमेश्वरले राजा बनाउन चाहनुहुन्थ्यो, तर राजाको सिंहासन दिनुभन्दा अगाडि चाहिँ अभिषेक नै पर्ने भएको कारणले सामुएलको हातमा फेरि त्यो भेडाको सिङमा तेल थियो, तेल। तर अब यहाँनिर राजकीय अभिषेकमा चाहिँ रगत र तेल भन्दा पनि बढी पानी, वस्त्र, रगत तीनवटा कुरा हटाइएको छ। तीनवटा कुरा राजा बनाउने बेलामा राजकीय अभिषेकमा चाहिँ तीनवटा कुरा हटाइएको छ। पानी हटाइएको छ, वस्त्र हटाइएको छ, रगत हटाइएको छ। अब यो तीनवटा कुरा चाहिँ कम्प्लिट भएर यो मान्छे अगाडि बढिसकेको छ। यसलाई अझै ताजा अभिषेक चाहिएको हो भनेर पवित्र आत्मा परमेश्वरले तेल मात्रै हालिदिएको छ। अर्थात् गोठाला दाउदमाथि दाउदलाई बिचरा दाउद उभ्यायो। थुप्रै दाजुभाइहरू क्यान्सल क्यान्सल रद्द हुँदै जाँदाखेरि आठौँमा आइपुग्दा बिचरा सिँगाने दाउद, गोठाला दाउद उभिराखेको थियो। उसलाई के गरेको केही थाहा छैन। सामुएलले भेडाको सिङमा भएको तेल, एकदमै तेल चाहिँ उसको शिरमा सर खनाइदियो। दाउदको बाबा यिशैलाई मात्रै अलिअलि थाहा थियो, दाउदलाई त के हो के हो थाहा थिएन। तर परमेश्वरलाई थाहा नभए पनि परमेश्वरबाटको अभिषेक चाहिँ उसले थाप्दै नै थियो, परमेश्वरबाटको अभिषेक नै थाप्दै थियो। त्यसको अर्थ राजकीय अभिषेकमा चाहिँ अरू केही चलाउँदैन रहेछ, खालि तेल मात्रै चलाउँदो रहेछ, खालि तेल मात्रै चलाउँदो रहेछ। अब अर्को भाषामा, सिँढीको भाषामा भन्नुपर्दा यो पहिलो सिँढी होइन रहेछ, यो दोस्रो सिँढी होइन रहेछ, यो सबैभन्दा माथिल्लो स्तरको तेस्रो सिँढी रहेछ। यो त निकै चुचुरामा पुर्याउने सिँढी पो रहेछ त राजकीय अभिषेक त। परमेश्वरलाई धन्यवाद हो। अनि आज विश्वासीहरूलाई त्यो भोक जाग्नुपर्छ। म कोरीको अभिषेक मात्रै होइन, म पुजारीको अभिषेक मात्रै होइन, मलाई राजकीय अभिषेक चाहिन्छ, राजकीय अभिषेक चाहिन्छ, राजकीय अभिषेक चाहिन्छ भनेर जसकोमा भोक छ नि त्यो भोक आएको मान्छे खान्छै खान्छ। जसलाई प्यास लाग्छ नि, तिर्खा लागेको मान्छेले नि मान्छेलाई तपाईँले एक गिलास पानी होइन, आधी गिलास मात्रै दिनुहोस्, आधी गिलास मात्रै पानी दिनुहोस्, अनि उसले सुरुप सुरुप पार्दैन, घट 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 घट, अन्तिम थोपा पनि छोड्दैन, जिब्रो निकाल अन्तिम थोपा पनि लिन्छ। त्यसको अर्थ त्यो मान्छेलाई भयङ्कर तिर्खा लागेको छ। उसको एक्सनबाटै थाहा हुन्छ यो मान्छेलाई चाहिँ तिर्खा लागेको छ। त्यस्तै गरिकन विश्वासीहरू मध्येमा पनि स्वर्गीय कुराको तिर्खा लाग्ने मान्छेलाई अलिकतिले पुग्दैन, अलिकतिले पुग्दैन, सानो सङ्गतिले पुग्दैन, अलिकति वचनले पुग्दैन, छोटो प्रार्थनाले पुग्दैन, सानो जयमसीले पुग्दैन, अनि सानोतिनो सेवकाईले पुग्दैन। उसलाई भोक लागिबस्छ, उसलाई भोक लागिबस्छ। एनेमेने एनेमेने प्रार्थना गर्दैन उसले, अलिअलि प्रार्थना गर्दैन उसले, दुई तिनवटा पद मात्रै रट्दैन उसले, किन उसलाई भोक लागेको छ, उसलाई प्यास लागेको छ। त त्यस्तो व्यक्तिले मात्रै यो राजकीय अभिषेक पाउँछ, सबैले त पाउँदैन रहेछ। यो सबैले पाउने अभिषेक पाउनु चाहिँ पर्ने तर पाउँदैन। नेपालीमा एउटा उखान छ, किन रुइस मङ्गले आफ्नै ढङ्गले, किन रुइस मङ्गले आफ्नै ढङ्गले। कति सम्प्रदायले यो अभिषेक नपाएको देखेँ मैले। किन? नखोजेपछि कहाँ पाउँछ त? नखोजेपछि कहाँ पाउँछ? हामी धर्मी छँदैछौँ, हामी पवित्र छँदैछौँ, ए बाबा यो शक्तिको कुरा के गरेर किन गन्डागोल गरेको भनेपछि कहाँ पाउँछ? यो थप्ने कोसिस नगर न, यो थप्ने कोसिस नगर भनेपछि कहाँ पाउँछ? त्यो राजकीय अभिषेकको लागि त भोक र प्यास। अनि यूहन्ना बप्तिस्माले यसो भन्छ, परमेश्वरको राज्य चाहिँ सजिलो होइन रे, बल जप्तसँग लिनुपर्छ भन्छ। परमेश्वरको राज्य चाहिँ बल जप्त गर्नुपर्छ अरे। राजकीय अभिषेकको लागि पनि येशुवा न्यू लाइफ काठमाडौँ मात्र होइन, आज अनलाइन सर्भिस मार्फत सबै संलग्न भएकाहरूले बल जप्तसँग यो राजकीय अभिषेकलाई थाप्नुहुनेछ। यीशु नाउँमा माथिबाटको अभिषेक म यीशु नाउँमा रिलिज गर्दछु। परमेश्वरको आत्माले यो काम गर्दै हुनुहुन्छ। अब यो राजकीय अभिषेकले चाहिँ के ल्याउँछ भन्दाखेरि क ख ग गरेर म बताउँदैछु। राजकीय अभिषेकले पहिला कुरा त भरपुरी ल्याउँछ, भरपुरी, उपस्थिति मात्रै होइन, भरपुरी र उपस्थितिमा फरक पर्छ। उपस्थित त पवित्र आत्मा हामीसँग सधैँ नै छ नि, तर भरपुरी चाहिँ उम्लिनु उम्लिनु, दुध छँदैछ नि भनेको जस्तो हो, तर आगोमा हालेपछि नि त्यो दुध अघि चुपचाप बसिरहेको दुध ब्लुक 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 दुध उम्लेर पनि पोखिन्छ। यो भरपुरी चाहिँ नि उम्लेर उम्लेर पोखिएको स्थिति हो। परमेश्वरले तपाईँ र मलाई उम्लेको बनाउन चाहनुहुन्छ। परमेश्वर यस कारण भन्छ, न त तिमीहरू चिसो छौ न त तिमीहरू तातो छौ, म तिमीलाई मुखबाट उगेलिदिउँ। परमेश्वरलाई झोक चलिसकेको छ। त्यो गर्दाखेरि चिसो क्रिस्चियन परमेश्वरलाई मन पर्दैन। परमेश्वरको निम्ति आले टाले गर्ने मान्छे परमेश्वरलाई मन पर्दैन। परमेश्वरलाई उम्लेको दुध मन पर्छ, परमेश्वरलाई उम्लेको पानी मन पर्छ। सकभर त परमेश्वरलाई पनि तातो न तातो जिब्रो पोल्ने कफी नै मन पर्छ। यस कारणले प्रभुलाई धन्यवाद हो। तपाईँ कफी बनिदिनुहोस् परमेश्वरको लागि, तपाईँको तातो न तातो दुध बनिदिनु परमेश्वरको लागि, तपाईँ उम्लेको चिया बनिदिनुहोस् परमेश्वर। चिसो पानीमा कहाँ चिया बनिन्छ हौ? चिसो पानीमा कहाँ चिया बनिन्छ? चिसो पानीलाई त चिसो चुलामा चिसो पानीलाई ग्यास जलाएर आगोमा दन गर्दा ब्लुक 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 गर्दा मात्रै चियापत्ती छ्यास्स हाल्दा रङ आउँछ। त्यसै गरिकन उम्लेको विश्वासीहरूमा मात्रै परमेश्वरको वचनले प्रकाश ल्याउँछ, परमेश्वरको वचनले प्रकाश ल्याउँछ। नत्र भने कहिले कुन शताब्दीको प्रकाशलाई समातेर त्यही टिचिङ गरेको गरेकै छ, त्यही टिचिङ गरेको गरेको छ। यही मात्रै सत्य हो, यति भन्दा उता चाहिँ बेसी नथपौँला। धेरैजनाको कुरा त्यहाँ भएको कारणले मण्डली जुन रफ्तारमा पुग्नुपर्ने, परमेश्वरको उद्देश्य जुन रफ्तारमा पुरा गर्नुपर्ने गरिराखेको छैन। किनभने परमेश्वरबाट पाउनुपर्ने नयाँ प्रकाश थाप्नु मानेकै छैन। पछि मण्डली अड्केको छ, गाडा के अड्किन्छ, गाडा नि गाडा अड्केको छ। दाउदको पालामा पनि त्यो सन्दुक बोक्ने गाडा अड्केको थियो। हतार हतार उज्जाले छुँदाखेरि ठहरै मरेको पनि छ। फेरि गर्दा हाम्रो परमेश्वरबाटको सन्दुकको यो गाडा छ नि, गाडा चाहिँ अघिबाटै हेरेर चलाउनु र गाडा चाहिँ अघिबाटै हेरेर चलाउनु, बाटो फेरि पहिल्यै सफा बनाउनु, त्यो खाल्डाङ खुल्डुङ बाटोमा नलानु सन्दुक, खाल्डाङ खुल्डुङ बाटोमा नलानु, परमेश्वरको आत्माले चिल्लो बनाइसकेपछि मात्रै लानु, अनि मात्रै हाम्रो सन्दुक अड्किँदैन, अनि मात्रै हाम्रो सन्दुक अड्किँदैन, अनि मात्रै हाम्रो सन्दुक अड्किँदैन, अनि मात्रै उज्जाहरू बाँच्छ, मर्दैन। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। अब आज राजकीय अभिषेकको कुरा गर्दाखेरि राजकीय अभिषेक यो चाहिँ अहिले 19औं अभियानको कुरा गर्यो भने 19th century अर्थात् 19औं शताब्दीदेखि लिएर 20औं 21औं शताब्दीसम्म यो अभियानले काम कुरो गर्दछ। यही अभियानभित्र 1950मा इभान्जेलिस्टिक मुभमेन्टहरू आयो, 60मा पास्टरल मुभमेन्ट आयो, 70मा टिचिङ मुभमेन्ट आयो, 80मा प्रोफेटिक मुभमेन्ट आयो। मान्नेले माने, नमान्ने पछाडि छोडिए, लुतको स्वास्नी भए। तर 1990देखि यता अपोस्टलिक मुभमेन्ट आइसक्दा पनि मानिसहरूले अपोस्टल अस्कल पनि हुन्छ र भनेपछि सकिगयो उसको कुरा। किनभनेदेखि यो 21औं शताब्दी हो, यो मण्डली उम्लेको मण्डली हुनुपर्छ, यो मण्डली उम्लेको दुध हुनुपर्छ, यो मण्डली उम्लेको हुनुपर्छ, परमेश्वरको निम्ति केही न केही गर्ने हुनुपर्छ। एउटाले अर्कालाई कुरा काट्दै बस्ने मण्डली होइन, एउटा अर्कालाई च्याप्प समातेर अगाडि बढाउने मण्डली परमेश्वरलाई चाहिएको छ। त त्यसको अर्थ के हो भने राजकीय अभिषेक पायो भने नि, राजकीय अभिषेक पाउँदाखेरि राजा हुन्छ, राजा हुन्छ, कोरी मात्रै होइन, पुजारी मात्रै होइन, राजा हुन्छ। अनि म पढ्न भ्याउँदिनँ। प्रकाशको पुस्तक 1 अध्यायको 6 पदमा परमेश्वरले हामीलाई राजा बनाउनु भएको छ। प्रकाश 5 अध्यायको 10 पदमा परमेश्वरले राजा बनाउनु भएको छ। भनेपछि राजा कहाँ बस्छ भनेपछि लाटाले पनि भन्छ सिंहासनमा। सिंहासनमा बसेर सुत्छ होइन, राज्य गर्छ, शासन गर्छ। अनि राजाले राज्य गर्छ, सिंहासनमा शासन गर्छ अनि कुल्चिन्छ। इफिसी 1:22 आधारमा मण्डलीलाई परमेश्वरले चरण भनेको छ। चरण भनेको खुट्टा, खुट्टा भनेको पाउ, पाउ चरण खुट्टा जे भने पनि ख्रीष्टको देह शक्तिशाली। किनभने हाम्रो परमेश्वर चाहिँ पृथ्वीभन्दा ठुलो हुनुहुन्छ। उहाँको खुट्टामा भएको पाउदान मात्रै, पृथ्वी त पाउदान मात्रै, फुटम्याट मात्रै अरे हौ पृथ्वी त। भनेपछि ख्रीष्टको देह पनि अजङको छ, गजबको छ, खुट्टा नै ठुलो न ठुलो छ। दियाबलस कुल्चिएको छ, दियाबलस छरपष्ट भएको छ, दियाबलस अर अर भएको छ, ख्रीष्टको देहले कुल्चिसकेको छ। यो भाषा बोल्ने मानिसहरू नै राजकीय अभिषेकलाई पचाउने मानिसहरू हुन्। परमेश्वरले हामीलाई शरीरको दुनियाँमा होइन, आत्माको दुनियाँमा पहिलो दोस्रो कोरिन्थी 12:1 र 2 पदको भाषामा, हिब्रू 12 अध्यायको 1 र 2 को भाषामा, अनि हिब्रू 3:1 3 को भाषामा पिता परमेश्वरको दाहिने हातपट्टि राजाहरूका महाराजा येशू विराजमान हुनुहुन्छ, उहाँ शिर हुनुहुन्छ कलस्सी 1:18 को आधारमा। अनि हामी चाहिँ पनि देह हौँ, शिर उहाँ हुनुहुन्छ अनि हामी पृथ्वीमा छौँ, तर उहाँसँगै जोडिएको हुनाले हामीभित्र स्वर्गीय ताकत आइसकेको छ। एक्लै ताकत आएको होइन, ख्रीष्टको देहसित मिलेर स्वर्गीय ताकत हामीसँग आइसकेको छ। अब शरीरमा होइन आत्मामा, शरीरमा होइन आत्मामा, आत्मामा राज्य गर्ने, आत्मामा राज्य गर्ने, पृथ्वीका कुराहरू छोड्ने, स्वर्गीय कुराहरू समात्ने, पृथ्वीका खानेकुराहरूमा बढी मन नलगाउने, पृथ्वीका जमिनका कुराहरूमा बढी लोभ नगर्ने, पृथ्वीमा भएको पैसा रुपियाँ सम्बन्धमा बढी लोभ र लालचमा नफस्ने, चल्दो मिल्दो मात्रै चलाएर प्रभुको महिमाको निम्ति मात्रै त्यो पैसा रुपियाँ चलाउने, त्यसमा चाहिँ हुरुक हुरुक नहुने। परमेश्वरले खटाइएको राजा चाहिँ नि पैसा रुपियाँ देख्नु बित्तिकै ऊ झिँगा होइन ल, झिँगा होइन। परमेश्वरको राज्यलाई अगाडि बढाउने मान्छेहरू झिँगा हुँदैन, झिँगा गर्दै आउँछ। अनि झिँगालाई अलिकति मह दियो भने त्यो चुस्छ, तर चुस्नु मात्रै नि, किन आँखा चाहिँ गाडेको, दुईटा पखेटा भरे उड्नुको लागि राख्नु नि, दुईटै पखेटा पनि महमै गाडेपछि भरे उड्ने बेलामा त पखेटा छैन, सकिगयो नि बिचरा। तर परमेश्वरले तेस्रो स्वर्गबाट राजकीय अभिषेक पाइसकेको मानिसहरूलाई चाहिँ झिँगा होइन, झिँगा होइन, झिँगा होइन, मौरी बनाउनु भएको छ। मौरी चाहिँ महमा डुबेर मर्दैन, झिँगा महमा डुबेर मर्छ। मौरीले त आफै मह पनि निकाल्छ। त तेस्रो स्वर्गबाट आएको मह खाइसकेपछि तलको पृथ्वीको महतिर उनको ध्यान जाँदैन। स्वर्गीय धन सम्पत्ति पाइसकेपछि तलको पृथ्वीको धन सम्पत्तिमा ऊ मरिमेट्दैन, किनभने ऊ तलको राजा होइन, ऊ त माथिको राजा हो, ऊ त आत्माको दुनियाँको राजा हो। प्रभुलाई धन्यवाद होस्। अनि अद्भुत तरिकाले यो दिनहरूमा तीन पत्र अभिषेक मण्डलीले बुझोस् भनेर चाहना गर्नुभएको छ। र आज मैले छोटकरीमा तीन पत्र अभिषेक के हो, कोरीको अभिषेक रगत र तेल चलाएको छ, पुजारीको अभिषेक पानी वस्त्र रगत र तेल चलाएको छ, अनि राजकीय अभिषेक तेल मात्रै चलाएको छ। अनि पछिबाट राजा दाउद चाहिँ, गोठाला दाउद चाहिँ राजा भएको छ। अनि आज वचन सुन्दै गर्नुहुने प्रियहरू, यसमा लागि परी गर्नुहुँदाखेरि कोरीको अभिषेक त पाइसक्नु भएको छ, तर पुजारीको अभिषेक पाउन जरुरी छ भने त्यसलाई पनि थाप्नुहोस्। अनि राजकीय अभिषेक पाउने इच्छा गर्नु, बल जब्त गर्नुहोस्, परमेश्वरको नजिकमा जानुहोस्, परमेश्वरले त्यो दिनको लागि तयारी हुनुहुन्छ। त यति बेला मैले आजको सन्देश बाँडिसकेँ। यहाँहरूलाई फेरि एकपल्ट अनलाइन सर्भिसमा संलग्न रहनुभएका सम्पूर्ण प्रियहरूलाई म बधाई टक्राउँदै, शुभकामना पोख्दै जय मसीह टक्राउँदछु। जय मसीह।